तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
दियो बालौँ पितृको नाममा शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन सबैमा रक्षा गर पितृदेवता, सबैको घरमा पितृको वास होस्, कार्यमा सफलता अनि सोचेर आँटेको चिताएको कुरा पुगोस्। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आएको छु। यो कुरा पितृदेवतालाई प्रयोग गर्नुभयो भने कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, पितृले आशीर्वाद दिन्छन्, पितृको वैकुण्ठमा वास हुन्छ। यी नियम पालना गर्नुहोस् र पितृ अत्याधिकै खुसी हुन्छन् जसले यो नियम पालन गर्छ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा पितृको नाममा यसरी अखण्ड दियो बल्छ। 16वटा अखण्ड दियो 16 दिनसम्म 16वटा कलशमा 16वटा चाहिँ दियोलाई स्थापना गरेर जुन प्रतिपदा तिथिलाई समातेर औँसीसम्मका लागि श्रद्धालु भक्तजनहरू आएर यसरी पितृको नाममा दीप प्रज्वलन गर्नुहुन्छ र बिहान र बेलुका पितृको नाममा धूप नैवेद्य यसरी अर्पण गरिन्छ। सम्पूर्ण पितृको वैकुण्ठमा वास होस् र जे जति छन् यो धरतीमा अकालमा मृत्यु भएका सबैको आत्माले शान्ति पाओस् भन्ने हेतु कामनाका साथ हामी यसरी चाहिँ पूजापाठ गर्छौँ। हजुर देश र विदेशमा जहाँ रहे तापनि पितृको नाममा स्क्रिनमा यो तपाईले चाहिँ दियोको दर्शन गर्नुहोला, कार्यमा सफलता प्राप्त हुन्छ। ओम नमो पितृदेवता, ओम पितृदेवता बिहो नमः भन्नुहोला, कार्यमा सफलता प्राप्त हुन्छ। आफ्ना पितृको नाम सम्झेर स्क्रिनमा देख्दा पनि दर्शन गर्नुहोला, भिडियोलाई एक सेयर गरिदिनु होला। सबभन्दा पुण्य फल तपाईलाई यहाँ हुनेछ। र हाम्रो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने अल लेखेको बटनलाई क्लिक गरेर सदस्य बन्न पनि नभुल्नुहोला। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, यी नियम पालना गर्नुहोस्, पितृको वैकुण्ठमा वास रहन्छ। यानि कि बालेको बत्ती सफा हुनु पर्यो। जुन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, बालेको बत्ती सफा हुन पर्यो। र पितृलाई तपाईँको चाहिँ हामीले प्रयोग गर्दा तामाका भाँडाहरू र पित्तलका भाँडाहरू प्रयोग गर्नु पर्यो। छ भने चाँदीका चाहिँ तपाईँको चाहिँ कलशहरू भएमा अति राम्रो सुन्दर पवित्र चाँदीका पात्राहरू दियोहरू भयो भने त पितृको वैकुण्ठमा वास रहन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। छैन भने जे छ आफ्नो अवस्था अनुसारको व्यवस्था मिलाउने हो, हुँदैन भए पनि तर यो मनलाई पितृपट्टि समर्पित गर्ने हो। बत्ती बाल्दाखेरि बत्ती सफा सुन्दर हुनु पर्यो, दियो सफा हुनु पर्यो, तेल पनि सफा सुन्दर हुनु पर्यो। नम्बर 1 त यी नियम पालना गर्नु पर्यो। नम्बर 2 मा धुप पनि सफा हुनु पर्यो, धुप पनि सफा हुनु पर्यो, दियो र बत्ती र तेल यी कुरा सफा हुनु पर्यो, जसले पितृको काम गर्दै हुनुहुन्छ। अर्को कुरा जल, यानि कि जल सफा सुन्दर पवित्र आफूले ल्याउने पितृको नाममा। जल ल्याउँदाखेरि बाबु नानी कसैलाई पनि नछुने, महिनावारी भएका यतापट्टि दायाँ बायाँ केही छुवाछुत अछुत कुराहरूलाई नछोइकन सिधै आफूले ल्याउने, यो कुरामा हजुरले नियम पालना गर्नु पर्यो। जल ल्याउनु भएको छ, तिल हालिदिने, तिल राखिसकेपछि जब सेतो फुल पवित्र फुल ल्याउनु पर्यो, पवित्र फुल चाहिँ हजुरले त्यो जलमा अर्पण गर्ने। पितृलाई कुन फुल मनपर्छ त? अत्याधिक मनपर्ने फुल भनेको तिलको फुल भयो, सेतो फुल भयो, पहेँलो फुल भयो, सयपत्री फुल भयो, तितेपाती पनि अति पवित्र मानिन्छ। पितृदेवतालाई जुन सेतो पवित्र फुल छ, रेशमको कपडा भयो अति राम्रो, सेतो कपडा पहेँलो कपडा अति राम्रो, कुशका टुक्रा दुधहरू भयो, यो पनि अर्पण गर्न सक्नुहुन्छ पितृको नाममा। र जब पितृको नाममा यो अर्पण गर्दाखेरि सालको टबरी पनि हुनुपर्छ त्यहाँ। पितृ खुसी पार्नका लागि शुद्ध पवित्र चामल भयो अनि गाईको घिउ भयो, यी चिज हुँदा पितृदेवता अत्याधिक खुसी हुनुहुन्छ। गाईको दुध भयो, गाईको घिउ भयो, स्याउ भयो, काँक्राहरू भए, केराहरू भए, मौसम अनुसारका फलफुल पितृलाई के गर्ने, अर्पण गर्ने, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। जल पनि अर्पण गर्ने, पितृको नाममा धूप बाल्दिने र आफूले पूजा गर्दाखेरि सफा सुन्दर कपडा लगाएर, यानि कि पहेँलो कपडा अनि सेतो कपडा लगाएर पितृको पूजा गर्ने। श्रद्धालु भक्तजन, श्राद्ध गर्दाखेरि धोती र गन्जी लाएर पितृको पूजा गर्दाखेरि अत्याधिक राम्रो हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, गरेको कार्यमा सफलता हुन्छ। र पितृको पूजा गर्ने ठाउँ र एरियामा एकदमै सफा हुन पर्यो, फोहोर हुन भएन। र बिहान पूजा गरिसकेपछि गएको गइ नगर्ने अनि बेलुका सन्ध्याकालमा पनि बत्ती बालेर धुप बालेपछि गएको गइ नगर्ने। पितृको बत्ती बालेको ठाउँमा एउटा एरिया छुट्याएर सफा र पवित्र बनाउने। पितृको नाममा बत्ती बलेको छ, बत्ती बलेको ठाउँमा आफूले चाहिँ दिनकै बत्ती फेरिदिने। त्यो बत्ती निम्न लागिसकेपछि अर्को बत्ती साँची राखेर अनि अर्को बत्ती बालेर मात्रै त्यो बत्ती निकाल्न पर्ने हुन्छ पितृको नाममा। श्रद्धालु भक्तजन, पितृको नाममा घरमा आफू हुनुहुन्छ, जहाँ हुनुहुन्छ, भाडामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, शुद्ध पवित्र गर्नुहोला। जुन तपाईँले अवस्था अनुसार आफ्नो काम गर्नुहोला। पितृपक्षको भित्रमा हजुरले कुबिन्डो नखानुहोला, तामा अब नखानुहोला। श्राद्धबाट चाहिँ तामा खान हुँदैन। पितृको नाममा बत्ती बालिसकेपछि तामालाई प्रयोग गर्न हुँदैन, यसलाई वञ्चित गर्नुपर्छ। कुबिन्डो पनि खान हुँदैन, चिटिन्डो पनि खान हुँदैन, बिरे नुन पनि नखानु, यसलाई उत्तम राम्रो मानिँदैन। माछा मासु त नाम लिनै भएन। मदिरापानलाई सेवन नगर्ने, कपाल पुरै मुण्डन गर्ने, दारी काट्ने, पितृको नाममा एक भक्ति बस्ने, दक्षिण दिशामा पितृको नाममा धूप बालिदिने र यो श्राद्धको अवधिभरि बिहान ढोकामा के गर्ने, जल राखिदिने। पितृको फोटो राखेको ठाउँमा, पितृको चाहिँ बत्ती बालेको ठाउँमा जल अर्पण गर्ने। यसमा तपाईँले कुनै पनि तीर्थबाट ल्याएका जललाई राखिदिने। तपाईँ जुन तीर्थमा जानुभएको छ, यमुना तीर्थ भयो, गया क्षेत्र भयो, उत्तर गया धाम भयो, लगायत देवघाट धाम भयो, मुक्ति क्षेत्र धाम भयो, तपाईँ जहाँ जानुभएको छ त्यो ठाउँको जल ल्याएर त्यहाँ के गर्ने, अर्पण गर्ने। अति राम्रो पवित्र मानिन्छ। तुलसीको पत्र अति राम्रो, मञ्जली अति राम्रो पितृको लागि। पिण्डमा पनि तपाईँको चाहिँ पायसमा पनि पितृको लागि तपाईँले तुलसीको पत्र र मञ्जली राखिदिनु भयो भने अथवा तपाईँले मञ्जली अर्पण गर्ने, पिण्डभित्र चाहिँ तुलसीको पत्ता राख्नुभयो भने पितृले आशीर्वाद दिन्छन् रे। हजुरका पितृहरू गरुडमाथि चढेर हाँस्दै हाँस्दै वैकुण्ठमा जान्छन्, आशीर्वाद दिन्छन्। शास्त्रीय मान्यता पनि हो। श्रद्धालु भक्तजन, यो अवधिभित्रमा हजुर मौन बस्ने, धेरै नबोल्ने, छोरा मान्छेले अनिवार्य जनै धारणा गर्ने, गायत्री मन्त्र जप गर्ने, भागवत पाठ अनिवार्य घरमा गुन्जाउने, पितृसूक्त पाठ बिहान र बेलुका अनिवार्य हो। पितृलाई अत्याधिक मनपर्ने भनेको पितृसूक्त पाठ हो, जसले गर्दा घरमा लागु लगन छेद भेद यी सबै दूर हुन्छन्। पितृसूक्त पाठ, गीता पाठ, वेदका मन्त्रहरू घरमा अनिवार्य गुन्जाउनु होला। सन्ध्याकाल र बिहानमा रुने, झैझगडा गर्ने काम, रिसारिस गर्ने काम पितृपक्षमा गर्ने हुँदैन, धेरै हल्ला पनि गर्न हुँदैन। शान्त स्वभावले बस्नुपर्छ र एक छाक खाने, एक छाक नखाने, शुद्धतामा रहने र घरमा आएका साधु सन्त महन्त गुरुदेवहरू पाहुनाहरूलाई र आएका चाहिँ जो अतिथि हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मान साधुवाद तरिकाले चाहिँ बोल्ने र मिठो बोल्ने, केही न केही भए पनि घरमा खाना दिने। यो अवधिभित्रमा यो काम गर्नाले पितृको आशीर्वाद बर्सिन्छ, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ र घरमा अनिवार्य हजुरले चाहिँ अदुवा राख्नुहोला र गाईको घिउ अनिवार्य राख्नुहोला। त्यहाँबाट गएर हजुरले चाहिँ तुलसीको पत्ता राख्नुहोला, कपुरबत्ती, बाटेको धुप, रेशमको कपडा, सेतो कपडा, पहेँलो कपडा, त्यहाँबाट गाईको घिउ, दुध भयो, दही भयो, अनि जलहरू भए, कुशका टुक्राहरू भए, शुद्ध अक्षताहरू भए, यस्ता यस्ता सामानहरू घरमा प्रयोग गर्नुभयो र जलहरू तीर्थका जलहरू घरमा छर्किने अर्पण गर्नुभयो भने कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। आफ्ना अग्रजलाई सम्झिने, धुप बाल्ने, बास कार्यमा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु यही रह्यो। सबभन्दा ठुलो त मन हो। मन अर्पण गर्नुहोला, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। यो मनलाई सफा र सुन्दर अनि पवित्र बनाउनुहोला, हजुरका हर कार्यमा सफलता प्राप्त हुन्छ। विशेष धन्यवाद। पितृपक्षमा छौँ, अब पितृपट्टि यो मनलाई समर्पित गरौँ। अझै पनि भिडियोहरू अपलोड हुनेछन् जय होस् टेलिभिजनबाट। जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ नजानुहोला। अर्को कार्यक्रममा भेटौँला। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर पितृदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।